आमा, मैले यो घर बिक्री गरिसकेँ।
माया त पच्दै पच्दैन।
माया पच्नलाई त निस्वार्थ हुनुपर्छ। यो संसारमा एक मात्र मान्छे छ जसले मलाई निस्वार्थ माया गर्छ, ती हुन् मेरी आमा। कसैले मलाई तैँले पुज्ने भगवानको एक मात्र नाम भन् भन्यो भने म भन्छु मेरी आमा भनेर।
हेर यसको बिजोग कति हिलो बनाऊ। के गर्नु, जति परिवार भए पनि भन्छ नि उनीहरूले भन्न त।
तर सर मलाई केही पनि थाहा छैन। फुरुक्क त्यो गाउँको घर बेच्ने, कमसे कम त्यो गाउँको घर बेचेको पैसाले यहाँ एक तला थप्नु त पुग्छ।
हे तेरिका, त्यो घरमा आमा बस्नुहुन्छ थाहा छैन? जहिलेसुकै गाउँको घर बेचौँ, गाउँको घर बेचौँ रे। गाउँको घरले के गर्छ तिमीलाई?
हामी कतिन्जेलसम्म त्यो गाउँको घर जोगाएर राख्ने? आमालाई त यहीँ लिएर राखौँला नि।
होइन, तिमी कस्तो कुरै बुझेनौ के भन्ने। आमा आउने भए त उति बेलै आउनुहुन्थ्यो नि। मैले कतिचोटि फोन गरेर बोलाएको छु, कतिचोटि उहीँ गएको बेला जाम आमा भन्छु, आउनुहुन्न, मान्नुहुन्न। ए मलाई त यहीँ ठिक छ, मेरो बुढाले जोडेका श्री सम्पत्तिहरू छन्, रोपेका बोट बिरुवा छन्, फलेका छन्, तिनै हेर्छु, चित्त बुझाउँछु भन्नुहुन्छ। ठिकै छ, अब उहीँ खुसी हुनुहुन्छ आमा, हामीले जबरजस्ती गरेर पनि भएन।
तिमी सधैँ भावना देखाउँछौ, भावनाले मात्र हुँदैन, अलिक व्यवहारिक सोच राख्ने गर।
कस्तो व्यवहारिक व्यवहारिक हो कि जहिलेसुकै।
यत्रो बुढो भइसक्यो, अब व्यवहारिक सोच राख्न सक्दैनौ?
तिमी नजानी नजानी कुरा नगर है।
सधैँ आमा आमा भनेर गाउँको घर भनेर पछि लागेर हुन्छ? के छ तिम्रो त्यो गाउँको घरमा?
आमा भएर तिमी भएको कि आमा भएर तिमी भएको, त्यही भएर म पहिले प्राथमिकता आमालाई दिन्छु, तिमीलाई भन्दैन, बुझ्यौ?
आमाले मात्रै हुने मलाई किन ल्याएर त बे गर्ने?
हैत्तेरिका, अब आमाको ठाउँमा आमा चाहिन्छ, तिम्रो ठाउँमा तिमी चाहिन्छ। नचाहिने नचाहिने बकवास कुरा गरेर हुन्छ भने।
आमाले मात्रै हुने भयो, जाऊ न तिमी त्यतै गएर बस।
कस्तो पागल कुरो, पागल कुरा नगर, अलिक पड्काइदिउँला नि फेरि।
आफ्नो बुढाले दुःख गरेर जोडेको सिरी सम्पत्ति झिर्टी ज्याम्टा सबै कुरो यहीँ छ। मलाई मुख बोल्दो एउटा पारो छ यसो साथी छटै, यसलाई पनि मिठो मिठो खानुपर्छ, गरम गुरुम खानु नि। माखा यही होचिदिन्छु तँलाई। लु बस, छोरो पनि चाहिँ होस्, छोरी पनि चाहिँ होस्, बुहारी पनि चाहिँ होस् मेरो। के गर्नु, आफ्नो बुढाले कमाएको जोडेको खेत बारी झुप्रै भयो नि घर छ, कहाँ छोडेर जानु सक्छु त। यिनीहरूले हिँड आमा हिँड भनेर दुई दिन मुताको न्यानो सुख देला नि मलाई हुन्छ र? लु बस, आँखा देख्दिनँ, घाँसमा काँडै काटेर ल्याएछु, हातमा यी गोप्यो। अब छिमेकी नातिनी छे, झिक्दैन बा भन्नु पर्ला। बस है, तँलाई म खोलै पकाउँछु, खा खा खा, फर्केर नहेर मलाई नै लु खा। अहिले पानी दर्किन्छ, नराम्रोसँग बिज्यो है काँडा त। त्यो भुँडी कतिखेर आइपुग्छ, कहाँ गएकी हो नि, आफ्नो त हुँदैन नि।
के गर्नु, पहिले पहिले खाना नपाएर गाउँभरि बनी बुतो गरेर हिँड्न पर्यो। अहिले एक्लै छु, जे यति ल्याए पनि धेर हुन्छ, सबै कुहिएर जान्छ। खानाको लागि चाहिँ ठुलो जहानमै बसेको राम्रो। ल हेर त, जे ल्यायो कुहिएर जान्छ, जे ल्यायो कुहिएर जान्छ। भुराभुरी सबैजना भए पो।
भाउजु।
ए भीम बाबु पो आउनुभएछ, बस्नु न बाबु।
ल ल भाउजु, जे हो शरीरले साथ दिइरहेछ क्यारे होइन भाउजु?
खै बाबु, शरीरले साथ दिएको छ भनौँ कि छैन भनौँ, अब के गर्नु, शरीरले साथ नदिए पनि अब बिहान बेलुका पकाएर घिच्नै पर्यो, पाडा बाख्रा छन् यसो एक मुठी घाँस काटेर हालिदिनै पर्यो, अब गोबर सोबर सोर्नै पर्यो। अनि साथ नदिएर पनि के गर्नु, अब अलिअलि ज्वरो आउँदा खोकी लाग्दा जे गर्दा नि छोरा मलाई यस्तो भयो भनेर बोलाएर भएन, उनीहरू पनि आफ्नो आफ्नो काममा कुद्न परिहाल्यो। अनि सधैँभरि मै बुढीलाई कुरेर त बस्दैनन्, अनि त्यही भएर पनि दुखे पनि नदुखे जसरी हिँडेको नि।
राजु भतिजले त सहरमा ठुलो घर बनाएको छ क्यारे, तपाईँलाई लिन आउँछु भन्दैन भाउजू?
छोराले लिन आउँछु भनेर त धेरै पटक भन्यो बाबु, तर मलाई यो घर छोडेर फिटिक्कै जान मन लाग्दैन। अब एउटै कुरो देवरसँग कति मुख लाग्नु, अब मेरो बुढाको नि यही घरमा परान गयो, मेरो पनि यही घरमा परान जाओस् भन्ने भावना हो क्या मेरो। जानै मन नभएर छोराको मनै दुखाउन मन लागेर त कहाँ हो र।
त्यसो भनेर हुँदैन नि भाउजू, छोराले लान्छु भनेपछि त जानुपर्छ, यहाँ बसेर के गर्नुहुन्छ तपाईँ?
उसले भन्ने कुरा भन्यो बाबु, अझै त हात गोडो चल्दैछ, यसो ओल्लो घर पल्लो घर मागेरै भए पनि खान सक्ने छु, त्यति भएन म बुढीलाई किन माग्न पर्थ्यो र, यति लैजा खा भनेर जसले पनि दिन्छन्, सबैले माया गर्छन्। अब त्यहाँ गएर के गर्नु, छोरालाई पनि त कति गाह्रो भयो होला नि बाबु, उसकै जहान परिवार पाल्न कति गाह्रो भयो होला, कस्तो महँगो हुन्छ अरे त्यो सहरतिर त। जब एक ठाउँमा गएर टुसुक्क बसेर यति पिसाब फेरेको त पैसा लाग्छ अरे, अनि त्यस्तो ठाउँमा गएर म अडिन सक्छु त? मोबाइल।
आ भाउजू तपाईँ खालि त्यसै भन्नुहुन्छ यो कुरा, त्यो त भइहाल्छ नि। अब सहर भनेको सहर हुन्छ क्या भाउजू, तपाईँको यहाँ जस्तो हुँदैन नि। सहर भनेको त्यहाँको अब लाइ खाइ अर्कै हुन्छ एकदमै। तपाईँ अहिले यस्तो हुनुहुन्छ यहाँ, तपाईँ सहर गयो भने पुरा चेन्ज हुन्छ एकदमै, तपाईँको लुगा फाटा सबै चिज बोली वचन सबै एकदम चेन्ज हुन्छ भाउजू। त्यही भएर तपाईँ सहरै जानुहोस्।
आ भीम बाबु, सबै कुरा चित्त बुझ्यो तपाईँले भनेको, एउटै कुरा चित्त बुझेन है मलाई चाहिँ।
के भाउजू त्यस्तो के कुरा हो र त्यस्तो?
लु लुवाई खुवाई त बेग्लै होला, छोराले नयाँ नयाँ किनेर लगाइदिएला मैले माने, मेरो बोली त चेन हुँदैन है बाबु, हुँदैन। के हो यो चेन फेन केही पनि हुँदैन मेरो त। यो लुगा फाटो मेरै छोराले ल्याइदिएको थियो नि, मलाई कसले दिन्छ र नत्र, लो भन्नु त। यहाँ भए ए ओलर गयो पल्लर गयो, बाख्रा चराउनु गयो, पाडो छ यत्रो यति घाँस हाल्यो, त्यता बोल्यो उता बोल्यो, मलाई दिन गएकै थाहा हुँदैन। त्यहाँ छोराबरी उपिस हो कि के भन्ने ठाउँमा गइहाल्छन् रे, अनि म बुढी एक्लै दिनभरि त्यसो फेरि घर कत्रो छ, त्यो घरमा म एक्लै बस्न पर्ने होला। छोडिदिनुहोस् बाबु, म कहीँ जान्न। बुढाको नि यही छाप्रामा सास बित्यो, मेरो पनि यही छाप्रामा सास बितोस्, जान्न।
त्यो पहिलेको कुरा छोडिदिने कि अब भाउजू? अहिले त सहरमा तपाईँ त्यसै बस्नु पाउँछ र? मजाको यति ठुल्ठुलो टिभी हुन्छ, टिभीमा हेर्ने एक से एक प्रोग्रामहरू आउँछ, तपाईँ त्यसैमा दिन गएको थाहै हुँदैन भाउजू। त्यही भएर गइहाल्नुहोस् तपाईँ। के यहाँ यस्तो पुरानो घरमा बस्नुहुन्छ, उहाँ छोराले नयाँ घर बनाएको छ, त्यहाँ बस्नुहोस्, मजाले बसेर खानुहोस्। त्यस्तो त अरूलाई भन्यो भने त खुरुक्क गइहाल्छ। तपाईँ कस्तो भाउजू रहेछ नजाने त।
साँच्ची बाबु, टिभीमा के आउँछ अरे?
आहा यस्तो यस्तो चिज आउँछ नि भाउजू, तपाईँले हेऱ्यो भने हेरेको हेरेको दिन गएको थाहै हुँदैन। ल
छोडिदिनुहोस् भन्यो भने त मेरो छोराले यहीँ ल्याइदिन्छ होला त्यस्तो त्यो टिभी सिभी त।
गाउँ भनेको गाउँ भयो भाउजू, सहर भनेको सहर भयो के। सहरमा बसेको साँधै अर्को, गाउँमा बसेको त गाउँमै हो त्यो।
आ त्यो सहरमा गएर मैले न त गोबर सोर्न पाउँछु, न बाख्रालाई घाँस काट्न पाउँछु, न त्यो पाडा बाछालाई घाँस काटेर हाल्न पाउँछु। त्यो टिभी हेरेर मेरो भुँडी अगाउला र अनि मेरो मन पनि मान्ला र? मान्दैन बाबु।
अब दिनभरि टिभी हेर्ने होइन नि त भाउजू, एकछिन टिभी हेर्ने, फेरि त अब तपाईँको छोराको पनि त बालबच्चा छँदैछ, त्यसलाई स्कुल लाने स्कुल ल्याउने गर्दाखेरि त्यत्तिकै दिन जान्छ क्या भाउजू।
आ तपाईँलाई थाहै रहन्छ एउटा कुरो, डाँडा मसलीको छोरा बुहारीले काठमाडौँ लगेका अरे, अनि अब छोराले त माया गर्छ अरे, त्यो मसलीकी बुहारीले देखि खाना नसक्ने रे, बुहारीले देखि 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 नसक्ने रे सासू चाहिँलाई। भोलि मेरो बुहारीले पनि त्यसो गरी भने अहिले हाम्रो कति राम्रो छ, छोरा बुहारी उहाँ सहरतिर बस्छन्, म यहाँ घरमा बसेको छु, त्यसो घरमा उज्यालो पारेर बसिदिएको छु, पाडा बाख्रा पनि पालिदिएको छु, दसैँमा खाना आउँछन् चट्ट एउटा बोको झिकेर काट्न पाएछन्। अनि म उनीहरूकै पछि लाएर गएँ भनेदेखि दसैँमा चाडबाडमा आउँदा त के खान्छन् त तिनीहरूले? फेरि बुहारीको र मेरो नराम्रो नै हुनसक्छ, म अलि बुढी पनि छु, अलि फोहोरी पनि छु, अलि छुची पनि छु क्या बाबु, मिल्दैन म हामी त।
भाउजु सबै बुहारी त्यस्तो हुँदैन के, कुनै कुनै त एकदम माया गर्ने पनि हुन्छ नि त। तपाईँले पनि सबैलाई एउटैमा बुझिदिनु हुँदो रहेछ।
नातिनी
हजुर जेठी भाइ।
यता त हेर्दा पनि नहेरिन्छ त, कता हिँड्यो कि?
त्यस्तो होइन, एससीको रिजल्ट हल्का राम्रो आएको थियो अनि त्यही भएर तलसम्म डुल्दै हिँडेको उता।
आइज न एकछिन बसौँ। ए भनेपछि त्यो यसरी हो के भन्ने, राम्रोसँग पास त गरिस्।
हजुर हजुर जेठी भाइ, सोचे भन्दा राम्रो रिजल्ट आयो, त्यही भएर साथीहरूलाई चक्लेट दिनु पऱ्यो भने त्यही तल दोकानसम्म जान लाग्यो।
ए भनेपछि 10 वर्ष पार गरेँ भनेर खुसीले बुर्कुसी मार्दै मिठाई किन हिँडे कि?
ए जेठी भाइ, 10 वर्ष होइन के, 10 कक्षा पास, 10 कक्षा।
ए 10 कक्षा, मलाई के थाहा त, म त 10 वर्ष भन्छु। तेरो काका त्यस्तै थियो, पढ्नमा यति ध्यान दिन्थ्यो, यति ध्यान दिन्थ्यो, मैले केही काम हरायो भने तिमी नगर है आमा, पढ्ने बेला पनि कति किचकिच गर्छौ, यिनलाई खालि दाउरा घाँस भन्दा केही थाहा छैन, पढ्ने भने बुद्धि के हो थाहा छ भन्थ्यो। ल पढ पढ भनेर छोडिदिन्थेँ, साह्रै राम्रो पढ्थ्यो तेरो काकाले पनि।
खानदान कसको त? उही काकाको त भतिजी परे।
हो रहेछ, कोही कोही भन्छन् नि वंशालु गोता जान्छ भनेर, मैले यो कुरा चाहिँ माने है नातिनी। ओहो, अनि 10 कक्षा त पास गरिस्, अनि तँ कति वर्षकी भइस है?
16 वर्ष भए।
आमामामा 16 वर्षकी भइसकिस् है, तँ त अस्ति भर्खर जन्मेको जस्तो लाग्छ भने। यही हातले तेल लगाइदिएको, तेरो आची धोएको, तैँले फरेभरि मुती दिन्थिस्, त पखाउन भएर चुप्पा खाएको जस्तो हिजो जस्तो लाग्छ मलाई। त 10 कक्षा पास गरेर पनि 16 वर्ष भइसकिछस्। अनि ओहो कति चाँडो दिन बितेको मेरो। अनि के का आँखा देख्थेँ, के का कान सुन्थेँ म, अहिले फिटिक्कै कान पनि सुन्दिनँ, आँखा पनि देख्दिनँ। अब एउटा काँडो बिज्यो भनेदेखि सबैलाई गुहार्दै हिँड्नुपर्छ।
सबैलाई किन गुहार्नु पर्यो त जेठी भाइ? म छु त, खोइ कहाँ बिजा छ ल्याउनु त कारा।
हेर त यहाँ काँडो बिजेर देख्दिनँ, चस्काउँछ बेसकिरी।
ए बै पनि खोइ
अलिक बिस्तार गर्न, त्यो कुखुराले फुल पाऱ्यो कि के हो, कराएको कराइछ,
खोइ आयो
कहाँ आउँछ, अलिक बिस्तार गर्न। हुप भइदिए भए हुन्थ्यो, हुप पनि छैन।
होइन त, यो कति ठुलो काँडा हो। अब चाहिँ ध्यान दिएर राम्रोसँग काम गर्नु भयो। बुढी मान्छे आँखा पनि देख्नुहुन्न धेरै।
अलि चस्काउनु छोड्यो अहिले त। त्यसकी आमा साँडे कति कराएको क्या साँडे। ए त दोकानसम्म जान लाग्यो कि है? त मिठाई किन्न जाँदा मलाई पनि आधी किलो चिनी र एक पोको नुन ल्याइदिएन बा, पैसा छैन। यो 500 हो नि फेरि, अनि अरू पैसा ल्याइदिए है साटेर।
ल ल जेठी भाइ, मेरो त खुसीले भुइँमा खुट्टै छैन, अलिकति हतार पनि छ, साथीहरूलाई चक्लेट दिनु पर्यो, म जान्छु ल।
त्यो मेरो भत्ताको पैसा हो, अरू नमासी ल्याइदिए है छोरी।
ल ल जेठी भाइ ल।
ल साह्रै चुलबुले छ भने यो भुँडी पनि कति चाँडो त 16 वर्ष कि भइसकेछ।
ओइ सुन,
अँ भन न।
त्यो माथि राजुको आमा एक्लै बस्छिन् है?
अँ के बिचरा दयालाग्दो अवस्था छ।
त्यही त के, तिनीहरू चाहिँ सहर बस्छिन्, त्यो बुढी आमालाई पनि उतै लगेर राखे भए भइहाल्थ्यो नि। त्यो बुढीले कति चाहिँ खान्छिन् र है?
के का लान्थे कम्ता कि छे तँ राजुको बुढी, छोरा त लान्थ्यो होला, बुहारी खराब छे।
छोराछोरी भए पनि सुख छैन, नभए पनि सुख छैन है। ओइ राजुको भतिज नै आयो उता हेर त।
अनि सीता, के छ त तेरो हालखबर?
ठिकै छ है, पानी लिन आएको देखेन।
ओहो आन्टी भाउजू नमस्कार। ए नमस्ते नमस्ते।
नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर हजुर सन्चै छु।
अनि नानी कता गएर आऊ त?
म तल दोकानसम्म गएर आएको, जेठी बहिनीको नुन सकिया रहेछ त्यही लिएर आएको।
होइन, को जेठी बोइ?
हाम्रो राजु काकाको आमा के
ए सन्चै छन् नि।
सन्चै हुनुहुन्छ? ल म गएको है।
ल ल, धन्न छिमेकीहरू नजिक छन् र सजिलो भएको छ।
ल ल नानी ल। त्यही त भनेको, एक्लै बसिरहेछ है बुढी, कुन दिन के हुने हो, बिरामी हुँदाखेरि हेर्ने मान्छे पनि छैन।
हो नि, त्यही त। के हो कि यो धारो त?
तिमीले अलिक भन्नु नजाने जस्तो छ है। ल भयो।
ल ल भयो, समात।
सँगसँगै पढेका साथीहरू फेल भए, कोही त त्यहाँ रुँदै होलान्, कोही त आत्महत्या गर्ने प्रयास गरिरह होलान्। आफू त धन्न पास भइएछ। म त एकदम खुसी छु भगवान् धन्न। अब राम्रै रिजल्ट आयो, साथीहरूलाई चक्लेट दिनु पर्यो। जेठी भाइ, जेठी भाइ,
है नानी, ए आइपुगिस्?
आएमा
सबै सामान त ल्याइस्?
पैसा
कति पर्यो नानी?
यति पैसा बच्यो एकछिन है, 100 200 300 370 लिन 370।
तँलाई मैले 500 दिएर पठाएको है,
हजुर
भनेपछि यति सामानको 130 परेछ।
हजुर
ल तँलाई धन्यवाद नातिनी। यसो यो बाटो हिँड्दाखेरि जेठी बुहारी के छ भनेर यसो बोलाएर पसेर हिँड्ने गर है नानी।
हुन्छ।
बस्नु त सधैँ पस्छेस्। ल जा जा, तँलाई हतार भयो होला, म गएँ।
जेठी भाइ एकछिन सानो कुरा थियो, एकछिन बस्नु न, बस्नु न एकछिन,
के कुरा बस्न त म त बसिहाल्छु नि, मेरो कामै बस्ने हो। यो पैसा खतरक्क खस्यो भने फेरि खाइस बुढी मासु हुन्छ।
बस्नु।
बस बस, म त बसिरहेको हो नि, तँ पो उहाँ पुगेर हिँडेर आइस गलिस त है। के कुरा लु भन्।
कुरो के भने नि भई, तल्ला घरको भाउजू र आन्टी त हजुरको र राजु काकाको बारेमा के के बोल्दो रहेछन् भने।
ए बोल्न दे बोल्न दे, तिनीहरूको कामै त्यही बोल्ने त हो नि।
त्यही त निकै जेठी भाइ, मलाई त कस्तो रिस उठ्यो भने, पँधेरोमा दुईजना कुरा काट्दै रहेछन्, मलाई देखेर अन्तै कुरा बटरे भने।
त्यही मलाई छोराले सहरमा लगेन पाल्न सकेन भनेर भन्दै थियो होला होइन?
हजुर हजुर त्यही भन्दै थिएँ।
म उता छोराको घरमा गएपछि यिनीहरूलाई यहाँ मेरो खेत बारी घर करेसा वरिपरि बाख्रा कुखुरा चराउनलाई घाँस स्याउला गर्नलाई राज गर्न भन्ने होला क्या। म किन जाने छोराको घरमा? म यहीँ खुसी छु, यहीँ रमाएर बसेको छु। भनेको बेलामा हावा पानी मजाले खान पाएको छु। ए मलाई माया गर्ने तँ पनि छेस्, जसले नि मलाई माया गर्छ होइन।
त्यही त भने,
तिनीहरूलाई चाहिँ किन मन पोल्नु पर्यो भतभती?
त्यही त निकै जेठी भाइ।
यी कुरा काट्ने कुरौटीहरूलाई एकपल्ट राम्रोसँग सम्झाउनु पर्यो। त्यति गर्दा पनि सुध्रेनन् भनेदेखि यही हँसियाले तिनीहरूको मुख अल्छ्याल हुने गरी काटेर च्यातिदिनु पर्यो। पँधेरा गए हाम्रै कुरा, घाँस काट्न गए हाम्रै कुरा, दाउरा खोज्न गए हाम्रै कुरा। होइन, हाम्रो कुरा नकाटे तिनका बाउको हिरिन खाएको पर्दैन कि क्या हो तिनीहरूलाई? रङ्ग न ढङ्गका आइमीहरू।
हेर नि त्यहाँ, अरूको कुरा नकाटिकन खाएको पच्दैन रे। कसको कुरा काटेछु मैले? हँ,
अरू काम नै के छ र तिमीहरूको? पँधेरामा जम्मा भयो भएभरकै आइमै कुरा काटो बसो।
जानेर बुझेर मात्र बोल है, बुढा न सुडा बजाइदिउँला अहिले म।
बजाइदिउँला रे? अँ बजाइहाल्छस् नि, तेरो बाउले बजाउने डम्फु हो म।
हेर बुढा, भट्ट बोल्ने होइन नि, सबै कुरा गर तर बाउलाई जोड्ने काम नगर।
के रे तेरो बाउलाई जोड्ने नहो, तेरो बाउ को हो? जोड्छु के गर्छस्? तेरा बाउ, तेरो दिदी, तेरो दाइ भाइ सबै जोड्छु, के गर्छस्? तेरो छुने बाउलाई बाउलाई
के गर्छ रे यो गर्छ बाउलाउँछ त नि। के भनिस् रे फेरि भन् त?
है कुकुरले टोक क्या तँलाई बोलायो कुकुरले? हात हाल्छस्?
हाल्छु त नि।
धेरै ओभर नभन्ने नि फेरि, तेरो मात्र हात छैन भने मैले हात हाल्यो भने बाँच्दिनस् फेरि तँ।
के खबर भनेछु म? के गर्छस्? मार्छस् मलाई?
बस्ने र के हात हाल्नु भनेर हो?
हो त नि।
तँ नभए म फेरि तँलाई फेरि के गर्नुपर्छ मलाई थाहा छ नि फेरि।
के गर्छस् मलाई? के गर्छस्?
थपक्क बस, थपक्क बस।
बसिरहेको छ त नि आफ्नो ठाउँमा, के आफ्नो कराइरहेको त नि?
जो चोर उठेको ठुलो स्वर गर्छस् त?
के गरेछु मैले? तँलाई के गरेछु मैले?
एउटा पानी लिन, एक गाग्री पानी लिन आउन तँलाई 4 घन्टा लाग्छ होइन?
तेरो बाउको टुप्पी त जोड्न यहाँ घरमै ल्याएर झारो जोड्छ, अनि म जाँदैन पँधेरामा।
अनि यहाँ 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 घर तेरो पञ्चायत देखेको छ, यहाँ घर हेर त, घर लिप्नु पर्दैन, यस्तो भतङ्ग भत्केको छ, यस्तो यताउता हेर्नु छैन।
भत्कोस् त तेरो म तेरो उनी यस्तो छ त के गर्ने?
तँलाई नाना थरीका कुरा काटेर गनगन गरेर भएभरको आइमाई जम्मा बनाएर हिँड्नुपर्छ तँलाई।
तैँले देखेछ?
देखेर त बनाया त, देखेर बनाया त धेर त वो नगर फेरि अहिले फेरि तेरो माइत पठाइदिनु पर्दा मैले।
कहाँ देखेछ? पठाइदिनु त नि।
जा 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 निक्लेर गयो।
एउटा सस्नी पाल्नु नसक्ने
त्यो पालेर त ऊ गरेको के तँलाई सुख बौलाएको, सुख बौलाएको, तँलाई खान दिएकै छु, लाउन दिएकै छु, तँलाई हरेक कुरा गर्न दिएको छु, अनि के तँलाई के चाहियो अरू भन्दा?
के गरेको तैँले मलाई सुख?
तँलाई अरू के चाहियो?
ए घर हेर्न, घर सुँगुरको पोर जस्तो एउटा कतिलाई एउटा घर बन्न सक्दैन तैँले?
घर अनि मैले गर्ने कि तैँले गर्ने? बाहिर पनि मैले गर्नु, भित्र नि मैले गर्ने, यता नि मैले गर्नु, उता नि मैले गर्नु, के चाहिँ गर्नु? अनि तैँले के गर्ने? त्यो घिच्न?
गर्ने त नि, केटा मान्छे भएर के गर्नु त नि?
अनि घिच्न ल्याएको मैले तँलाई?
हो त नि,
घिच्न मात्रै हुन्छ त?
तेरो नोकर्ने हो म
काम गर्नु पर्दैन, नोकर नि होइन, तैँले घरमा गर्ने काम त गर्नु पर्यो नि। तेरो चाहिँ म नोकर हो त?
गर्दैन, जा लिएर आइज तेरो घरमा काम गर्ने सस्नी।
तैँले ल्याएको कि मैले ल्याएको तँलाई भन् त? मैले तँलाई ल्याएको कि तैँले मलाई ल्याएको?
तँलाई मैले ल्याउने भए त किन त केटा मान्छे भएर करिया चोर लाएर हिँड्न?
फर्क बस। तँलाई अलिकति बुढालाई सम्मान गर्ने, यताउता गर्ने अनुशासन छैन?
केलाई गर्नु पर्यो यस्तो बिहोरा सिद्धिएको बुढालाई सम्मान?
तँलाई व्यवहार सिधिन्छ, तेरो बाजे तेरो घरमा अनुशासन छैन, संस्कार सिकेको छैनस्।
छैन छैन, तैँले सिकेको यो हो, तैँले सिकेको यो हो मेरो बाउलाई उठाउने?
तँ कुकुरले सिकेको छु। तँलाई त निवै खोजी क्या हो? कहिल्यै बुढीलाई हात हालेको थिइनँ, अब चाहिँ हाल्नु पर्ने नि मैले। बस फर्क बस।
बस्दिन, जा
ए बाबा, यसले त खोजी नै। यस्ता आइमाईहरूसँग झगडा गरेर बस्नु हुन्न त।
घर खोज गयो, जा
म त मर्दाको छोरा, म त यस्ता आइमाईसँग झगडा गरेर बस्नु हुन्छ? तै थेचरिराख, मरिराख, यहाँ बसिराख, यस्तै गर्छस् र आउन त आउँछु फेरि, अर्की बुढी लिएर आउन बेला आउँदिनँ मैले।
भरे आउला नि भात खिच्नुलाई। टोइलेटको गुलेर नखाने कहाँ जान्छ यस्तो मुखमा?
यस्तै गरिस् भने सौता हाल्छु फेरि। तँ निक्लेर जा, मेरो घर हो, म भरे आउँदाखेरि तँ हुनु भएन, मेरो आँखाले नदेखियोस्।
हाल जा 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 ले जा बस्दिन त, जा गइहाल त गयो। हे भगवान, कुन दिनमा परेछ यो मान्छेसँग? न अनुहार छ, न के छ, न सिप छ, न कला छ, न बोलेको ढङ्ग छ। कसरी जिन्दगी बिताउने होला यो जिन्दगी देखेरै थाकिसकेँ म।
जेठे भाइ,
है।
कहिले कसो जेठा बाजेको याद आउँछ होला है?
कहिले कसो होइन, सधैँभरि आउँछ नि। आफ्नो बुढाको याद नआएर कसको याद आउँछ त? कसरी याद आउँछ भन्न? बारीमा जान्छु, यो रुखहरू सबै तेरै जेठो बाजेले रोपेको हो। यता बारीमा जान्छु, यो बारी पछि मेरो बिहे गरिकन धेरै पछि तेरो काका जन्मिया वर्षतिर होला यो बारी किनेका सबै हो। अब भित्र भान्सामा गयो, भाँडाकुँडा सबै तेरै बाजेले किनेको छ। यो भैँसीलाई पानी दिने त्यो बाटा धरी तेरो बाजेले लिएर आएको। यस्तो बाटो हाम्रो गाउँमा पहिला हुँदैन थियो। ए फलानाको घरमा त यत्रो डेक्ची पनि होइन, खै कस्तो कस्तो नाङ्लो भन्दा अलिक गहिरो, डेक्ची भन्दा अर्कै खाले भाँडो ल्याएछ भनेर हाम्रो एउटा बाटो हेर्न गाउँभरिका मान्छे जम्मा भइथे। अब भने त पत्याउँदैनस्। अनि याद आउँछ नि, जता हेऱ्यो उतै ठिङ्ग बुढो उभिए जस्तो लाग्छ। त्यहाँ नि हेर्न यतातिर गेडा फलेका छन्, उसैले रोप्या हो। कति कुरा सम्झना आउँछ आउँछ। त्यही भएर त यो छाप्रे भयो नि घर छोडेर कहीँ निस्किन सक्दिनँ। यही छाप्राको तेरो बाजेको भन्दा बढी माया लाग्छ मलाई। के गर्नु, जब याद आउँछ भित्र पसेर रुन्छु। तेरी आमा मरिरे भनेर सुनेपछि आउला नि छोरा बुहारी मेरो काज क्रिया गर्न त नाइ आउँदैनन्। दङ दङ गनाएर यही घरमा बस्छु।
चिन्ता नगर्नु न भाइ, म छँदैछु नि।
तँ भएर के गर्नु नानी, तँ सानो छन्जेल त मेरो अगाडि पछाडि लाग्लिस्। तँ ठुलो भएर बिहे गरेर गएपछि मलाई कसले हेर्छ र?
माइली, ए माइली, के गर्दैछौ?
ए बडार कुटार गर्दैछु,
ए खाना खायौ?
अघि खाइसकेको। अनि कता हिँडेको तिमी चाहिँ यस्तो चर्को घाममा? आऊ बस ल, यता बस न, यता सफा गर्दैछु।
ल
यस्तो धुलो उडिरहेको छ है, के गर्नु, यस्तै छ घर। यो घरलाई जति सफा गरे पनि यस्तै हो। एकछिन बसेर कुरा गरौँ।
त नि बस।
अनि कता हिँडेको यस्तो चर्को घाम लागिरहेको छ?
यहीँसम्म आएको, काम छैन, खायो बस्यो, झ्याउ लाएर हिँडेको।
ए तिम्रो त खायो बस्यो केही काम छैन, सजिलो छ है।
के सजिलो भन्नु खै, देख्नेलाई त राम्रै छ, सजिलै छ।
मेरो भन्दा त राम्रो छ हो तिम्रो त।
के राम्रो भन्नु खै,
के भएर त्यस्तो?
के हुनु र खै, बिहे भएको यत्तिका वर्ष भयो।
अनि
अनि बालबच्चा भएन भनेर सबै किचकिच गर्छन्।
यस्तै हो मान्छेको जिन्दगी, सबै चिजले भरिपूर्ण कहाँ हुँदो रहेछ।
अब त्यही भनेर त चित्त बुझाउनु पर्ला नि माइली।
खासमा तिम्रो कमजोरी हो कि तिम्रो बुढाको कमजोरी हो?
खै मेरो भनौँ कि उहाँको भनौँ, हस्पिटल जाने त कुरा गर्दै हुनुहुन्छ।
ए जाउ जाउ बेलैमा जाऊ, राम्रो चेक गर, तिम्रो हो कि तिम्रो बुढाको हो कमजोरी, छुट्याउ। अनि
अनि तिम्रो बुढा चाहिँ खै?
खै कहाँ मऱ्यो मुर्दा, अघि भर्खर झगडा परेर त्यो पँधेरामा हामी दुईजना गफ गरेको सुनेछ हो कि कसले कुरा लगाइदियो के थाहा, त्यही विषयमा मलाई यहाँ आमामा लफडा गरेर झगडा गरेर निस्केर गएको छ।
ए फेरि हामीले कुरा गर्दा कहाँबाट आइपुगेछन् त तिम्रो बुढा त्यहाँ?
के थाहा कसले लगाइदिएको पनि कुरा नदेख्यो उसैले।
ए त्यो पवित्र भन्ने आएको थियो नि, त्यसले कुरा लायो कि?
ए हो पक्कै त्यसले लगाएको होला, त्यसलाई हामी दुईजना मिलेर ठिक पार्नुपर्छ है।
होला होला, त्यसैले होला, हुन्छ।
अस्ति पनि झगडा परेको थियो मेरो बुढा र मेरो, आज पनि त्यही कुराले त्यसले गरेर कुरा लगाइदियो होला अनि झगडा परेको पक्कै हो।
ए हो।
आज म धेरै खुसी छु बुढा, किनकि योपालि पनि तिमीले मैले भनेको मान्यौ। I love you बुढा।
नाटक नपार, तिम्रो यो I love you र उम्मभित्र धेरै स्वार्थहरू लुकेका छन्, मलाई थाहा नभएको हो र?
हेर न, कुकुरलाई घिउ पच्दैन भनेको यही हो। माया त पच्दै पच्दैन।
माया पच्नलाई त निस्वार्थ हुनपर्छ। यो संसारमा एक मात्र मान्छे छ जसले मलाई निस्वार्थ माया गर्छ, ती हुन् मेरी आमा। कसैले मलाई तैँले पुज्ने भगवानको एक मात्र नाम भन् भन्यो भने म भन्छु मेरी आमा भनेर।
ओहो, के साह्रो भावनामा बहकिएको हौ। चल्दैन है चल्दैन यसरी भावनामा बहकिएर ढिला हुन्छ। खुरुक्क आफ्नो बाटो लाग। लौ झोला, काम सफा पारेर आउनु। हेरौँला त्यसको मर्न लागेकी आमाले कतिन्जेलसम्म माया गर्दिरहेछ, कति न आमाको मात्र निस्वार्थ माया हुन्छ अरे।
ओहो सर नमस्कार।
नमस्कार राजुजी, सन्चै आरामै हुनुहुन्छ?
हजुर आरामै छु, हजुरलाई कस्तो छ?
मलाई पनि ठिकै छ। धेरै पछि आउनुभयो त राजुजी गाउँतिर।
हजुर हजुर सर, आमा एक्लै हुनुहुन्छ, त्यसैले उतै सहरतिर लैजाउँ कि भनेर लिन आएको।
लैजानुस् लैजानुस्, गाउँघरमा एक्लै राख्दा कुरा काट्ने बाटो मात्र हुन्छ।
हजुर हजुर सर, लाने भनेको त पहिले नै हो, आमाले जानै मान्नुहुन्न, बेकारमा म नराम्रो भएको छु। ल सर भेट्दै गरौँला है त।
हस् हस्, कति छ बसाइ?
हजुर सर, आमाले मान्नुभयो भने त आजै फर्कन्छु होला। हस् सर ल।
मम्मी, बाबा कहाँ जानुभएको?
गाउँको घरमा जानुभएको छ।
ए गाउँमा नि छ हौ हाम्रो घर।
छ नि, यहाँ त तेरो बाबाले जग्गा किनेर बनाएको घर हो त।
ए हो र मम्मी, बाबाले कमाएर काठमाडौँमा घर बनाउनु भएछ, मैले कमाएर अमेरिकामा बनाउनु पर्ला।
अँ, तेरो थोप्रा हेर्दै बनाउला जस्तो छ अमेरिकामा घर।
कस्तो कुरा गर्नुहुन्छ कि मम्मीले? घर थोप्राले बनाउने हो र? घर त सिमेन्ट इँटा बालुवाले बनाउँछन् होइन र?
कस्तो पागल कुरा गर्छ यो केटाले, बाउ पनि उस्तै छोरा पनि उस्तै।
जहिले पनि बाउ जस्तो छोरा उस्तै नभन्नुहोस् है। बाउ जस्तो छोरा हुँदैन, छोरा जस्तो बाउ हुँदैन। कति हेरेर बोल्नुभयो।
ओहो काका ढोकरे
भाग्यमानी भइस्। अनि त अचानक गाउँमा आइस,
हजुर हजुर काका, यस्तै भयो, अचानक आउने काम पर्यो मलाई, त्यही भएर।
के छ तेरो हालखबर?
ठिकै छ मेरो, तपाईँहरूको के छ?
मेरो पनि सबै ठिकै छ बाबु। अब यस्तै त हो नि, बर्खाको दिन आइसके, कहाँ जानु नि बाबु, पल्लो गाउँ यसो खेताला खोज्ने हिँडेको के।
कता हिँड्नुभयो?
अब बर्खा मास लागिसके, खेत त्यसै बाँझै छ, सबैले धान रोपिसके, आफ्नो त त्यसै छ। त्यही भएर म त पल्लो गाउँतिर यसो खेताला पाउँछ कि दुई तिनजना भनेर खोज्ने हिँडेको क्या बाबु।
अनि मेरो आमाको हालखबर के छ? मेरो घरतिर छिर्नुहुन्छ?
अरे हिजो भर्खर छिरेर आएको, अब के भन्नु, हिजो छिरेर पनि अझै गफ पनि गरेर आएको, ठ्याक्कै आधा घन्टा गफ गरेँ।
ए अनि सहरतिर जाने कुरा गर्नुहुन्छ? गर्नु न मेरी आमाले।
हो यही कुरा गरेर त मलाई झन्डैले मारेको नि। यो त कुरा त गर्नै हुँदो रहेछ आमालाई त। ल
आमाको बानी नै त्यस्तै हो। ल ल काका, ल हुन्छ, ल हस्।
ल ल ल भतिज।
आमा, ए आमा, ढोका त खुल्ला ए हुनुहुन्छ
बाबु त आइस, भाग्यमानी भइस, आइस जाउँ भित्र,
आमा। ढोका नि होइन आमा, गर्मी छ, यतैतिर बसौँ बरु,
हिँड भित्र बसौँ।
गर्मी भएछ कि उकालो आएको अब।
मेरो छोरा त आइपुगेछ। ल बाबु बस।
हजुर, ए सन्चै हुनुहुन्छ?
बाबु म त सन्चै छु। अनि उता बुहारीलाई र नाति केटालाई ठिक छ नि?
एकदम ठिक छ आमा।
ए अचानक एकल फोन सन केही नगरी आइपुगेछ त।
अँ आमा, यस्तै यस्तै भयो।
अफिस छुट्टी छ र यो बेला? अनि बाबु कति दिन बस्ने गरी आइस त?
कहाँ छुट्टी हुनु नि आमा, भोलि अफिस भेट्ने गरी जानुपर्छ।
यति हतार हतारमा किन के खान आइस त? यसरी आउने मान्छे त होइनस् त।
अब फोन गरेर आउन आमा आउन आमा भनेर बार बार भन्दा तपाईँ आउनुहुन्न, त्यही भएर आफै लिन आएको।
ए कति जिस्किरा होला यो छोरो। होइन तँलाई कतिपल्ट भन्नुपर्छ हौ एउटै कुरा, म ठिक छु, मलाई ठिक छ, म यही घरमा बस्छु, यो घर छोडेर म कहीँ पनि जान्न, म यही घरमा रमाएर खुसी भएर बसेको छु भनेपछि भन, म यही घरमा खुसी छु, यही घरमा मर्छु, यो घर छोडेर कतै पनि जान्न है म।
जान्न भनेर हुँदैन नि आमा, अब तपाईँ जसरी पनि जानुपर्छ।
हे जबरजस्ती छ र जान्न भनेपछि जान्न। तिमीहरूलाई यति मेरो माया लाग्छ भने तिमीहरू परिवारै आओ, यहीँ बस, घर छँदैछ, जग्गा जमिन छँदैछ, काम गर्ने खाने।
आमा, मैले यो घर बिक्री गरिसकेँ, अब यो घर अर्कैको भइसक्यो, हाम्रो कुनै पनि हक अधिकार छैन। त्यसैले आमा, तपाईँले चाहिने सरसामान के के छ निकाल्नुहोस्, हामी गइहालौँ।
के रे तैँले के भनेको? यो घर बेचिसके रे? घर बेचेको रे? घर घर।
आमा, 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 आमा,
राजु भतिज, तैँले यस्तो के गरेको? घर बेच्दाखेरि कमसेकम आमासित सरसल्लाह लिनु पर्थेन?
त्यही त भनेको, एकचोटि सोध्नु भएन होइन तपाईँले? पैसाको लागि यो घर बेच्नुभयो, पैसा कमाउनु भयो, तर आज आमा गुमाउनु भयो। पैसाको लागि तपाईँ कतिसम्म स्वार्थी रहेछ भन्ने आज आएर थाहा भयो।
त्यही त यार, अब जे नहुनु थियो त्यो भइहाल्यो अब होइन। हुनुभन्दा अगाडि केही सोचेको भए केही हुन्थ्यो कि? बिमारी मान्छेलाई अलिकति भन्नु पर्छ नि त। आफू त सहर बजारमा बसेको मान्छे, अलिकति बुझ्ने मान्छे, त्यस्तो कुन कुरा सुनाउन हुन्छ कुन कुरा हुँदैन बिमारीलाई भन्ने थाहा थियो नि यार। राजु यार, अब आफै गल्ती गर्यौ, अब के गर्ने, अब यस्तै हो।
अब नरुनुस्, रोएर फाइदा छैन।
कसो हार्ट एट्याक भयो जस्तो छ, अब के गर्नु, अब जे हुनु भयो, भाग्य रहेछ भने अझै पनि आमाको होस आउन सक्छ, आएन भने अब के गर्नु त यार।
आमा,
जेठी भाइ, जेठी भाइ, काका के गरे के? जेठी भाइ, जेठी भाइ।
आमा, उठन भने म यो घर फिर्ता गर्छु कि।
अहिले घर फिर्ता गर्छु भनेर हुन्छ? गल्ती गरेर पछुताउनु भन्दा नगर्दै हजारपल्ट सोच्नुपर्छ बाबु। हजुर हत्यारा हो, हत्यारा आमाको।